शुक्र अस्त, यतिखेर शुक्र अस्त माघसम्म चल्छ भन्नुभयो।
हजुर
यो शुक्र अस्त बेला के के गर्न हुन्छ, के के गर्न हुँदैन?
हजुर।
शुक्र अस्त भनेको चाहिँ के हो त खास?
मङ्सिर 27 गतेबाट शुक्र अस्त। अब यो बेला पूजापाठ गर्न मिल्दैन, अन्धकार हुन्छ। भगवान अब सुतिया बेला अथवा चाहिँ निदाएका बेला जस्तो अब निदाउने, अब भनौँ न अँधेरो अन्धकार उल्टो।
शुक्र अस्त भनेको भगवान सुत्नु हो।
अब त्यसको विस्तृत विवरण त मलाई आउँदैन होइन।
हो।
यो अस्त भनेको अस्ताउनु भन्ने हुन्छ नि त शुक्र भन्ने होइन।
हो।
त्यसको यो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर लागू हुन्छ होइन, यो विश्वभरि नै भन्न खोजेको।
हजुर।
अब यसमा चाहिँ तपाईँको पूजापाठ गर्न हुँदैन है। शुक्र अस्त भयो, यसमा लोग्ने स्वास्नी पनि सँगै नसुत्नु, बच्चा प्लान नगर्नु होइन, कपाल नकाट्नु, नयाँ पूजाहरू नलगाउने, घर नगर्ने, घर जग नखन्ने, घर नसर्ने होइन, विवाह नगर्ने।
शुक्र अस्त कपाल नि काट्न हुन्न?
अब यो कुराहरू छन् होइन। यसमा ठुलो ठुलो यात्रा नगर्ने, कुनै प्लान गर्दै हुनुहुन्छ बिजनेस नगर्ने, नयाँ काम नगर्ने, नयाँ मन्दिर नजाने, नयाँ ठाउँ नजाने, नयाँ साथी नभेट्ने, पुराना मान्छेसँग भेटे राम्रै हो। अब मेरो हाम्रो त निरन्तर हो, मेरो जस्तो त हेराउने यो त भइ नै हाल्छ। अब तीर्थ मन्दिर गएर मूर्ति ठुल्ठुला पूजा गर्न मिलेन। अस्ति नै शुक्र अस्त भएको बेला चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ गोर्खा गएर पूजा गर्नुभएको थियो। त्यसको 4-5 दिनमै यहाँ चैतको 15 गते कत्रो दुर्घटना भयो। त्यो बेला चाहिँ जगमान हो कि जङ्गमान भन्ने जगमानले लिएर जानुभयो, केही हुँदैन भन्दै पछि आरोप प्रत्यारोप भयो। त्यतिखेर राजाको कुरो आइसकेको नै थियो, राज संस्थाको माहौल आइ नै सकेको अवस्था थियो। कति जेलमा गए, कति काण्ड भए, जनताहरू मरे, पत्रकारहरू मारिए, आगो लागो, नराम्रो घटना त चैत 15बाटै सुरु भइसकेको थियो र हुँदैन, त्यो अन्धकार हो, पूजा गर्न मिल्दैन। यो अस्त भनेपछि आराम गर्ने हो, अब केही पनि गर्न मिल्दैन। यसमा चाहिँ अब सुत्केरीको कुरा भइहाल्यो, बच्चा पाउन मिलिहाल्यो, समय आएपछि पाउँछन् होइन। अब त्यो भयो। अब तपाईँको नितान्त निरन्तर पूजा गर्ने मिल्यो, सधैँ मन्दिर जानुभएको छ, पशुपति अस्ति पनि जाँदा मिल्यो, फरक परेन। तर पहिलोचोटि कुनै प्रवेशद्वार गर्दै हुनुहुन्छ त्यो मिलेन, नयाँ जग्गा किन्दै हुनुहुन्छ मिलेन, घर किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ मिलेन। यसमा मुद्दा झमेला आउने भए, आपत आइलाग्ने भयो, बच्चा ट्राई गर्नु भने बच्चा अपाङ्ग जन्मिने हुन्छ होइन। यस्तो भएको छ त, शुक्र अस्त भएको थियो, बच्चा ट्राई मिसक्यारेज भयो, त्यो यो भने सुनेको छु त मैले आफै देखाएको छु त प्रत्यक्ष मान्छेहरूको। त्यही भएर बच्चा अपाङ्ग अथवा अटिजम जस्ता रोगहरू निस्किन सक्छन्। यसमा ख्याल ठट्टा नगरौँ है, ख्याल ठट्टा नगरौँ। निरन्तर गर्ने काम ठिक छ, पढ्न जाने ठिक छ, पढ्ने ठिक छ होइन, अरू ठिक छ, सबै ठिक छ। तर यी यस्ता कुराहरूलाई ध्यान दिनु। अब भागवतहरू लगाइरहेका छन्, अब पुराण गीता त पढ्नु केही रोकथाम हुँदैन भने पनि सुनिन्छ, तर नयाँ ठाउँमा गएर अब देश विदेश यो पूर्व पश्चिम उत्तर दक्षिण नै होला नि त शुक्र अस्त भने त नेपालमा मात्रै पक्कै होइन होला होइन। अब यसभित्र गर्दा घातक भोलि ठुल्ठुला घटना घट्यो भने के गर्ने? ल पुराण लायो अरे अस्ट्रेलियामा अमेरिकामा, भोलि के हुन्छ? अहिले पैसाको लागि यो अहिले वैष्णवी समुदाय छ, यो विभिन्न सम्प्रदायमा लागेका मान्छेहरूले यसलाई अलि बढी ध्यान नदिएको जस्तो पनि देखिन्छ। सनातनीहरूले यसलाई ख्यालै गरेको छ, तर सबै मान्छेले यो चिजलाई अलिकति मध्यनजर गरिदिनु भयो भने आफ्नै लागि राम्रो हो होइन। अब केटी माग्न भएन, केटो हेर्न भएन, बोयफ्रेन्ड भेट्न भएन, पहिलोचोटि गर्लफ्रेन्ड भेट्न भएन, प्रस्ताव राख्न भएन होइन। अब यस्ता कुराहरू छन्। ऋण दिन भएन, ऋण लिन भएन होइन, त्यसले पनि घात गर्ने भयो। अब यात्रा गर्नु भने एक्सिडेन्ट हुने भयो, तपाईँले गरेको पुण्य प्राप्ति मिल्दैन, फल मिल्दैन, विफलतिर जान्छ। अनि किन पूजा गर्नुहुन्छ त? काम छैन नि त। भाकल गर्न भएन, भाकल गरेर छोड्न भएन, त्यो कुरा ख्याल गर्नु।
अब यो जाडोमा चाहिँ चिया प्रशस्त पिउन चलन हुन्छ। कति कपसम्म चिया खाने जाडोमा? चिया खान ठिक कि बेठिक त्यो पनि बताइदिनुहोस्।
अब बियर र चिनी एउटै हो, वाइन रक्सी र चिनी एउटै हो। बरु कोदाको जाँड बनाएर खानु होला। राई लिम्बू मगर गुरुङहरूलाई, तामाङहरूलाई, खाने जातहरूलाई मैले भने, चढाउने जातहरूलाई होइन।
बिहानै खाने जाँड चियाको सट्टा?
अब खानु होइन, कोदाको जाँड, मकैको जाँड, के के को जाँड हुन्छ खानु होला, त्यो बनाएको त्यो एउटा दबाईवाला। तर यो चिनी नखानु होला, यो चिनीले बिगारो। चिनी भनेको चिनी खाने मान्छे रिसाउने हुन्छ, आक्रोश हुन्छ। चिनी र कफी खाने मान्छेसँग हाम्रो कुरा मिल्दैन। जति बेला चिनी खाने रिसा, आक्रोश, बढी पीडा पोख्ने, बढी दर्द, तनाव, चिन्ता दिने त्यो खालको हुन्छ, सन्का हुन्छ, सन्का प्रवृत्ति देखाउँछ र त्यसलाई पछि किडनीकै समस्या आउँछ, क्यान्सर पनि हुन्छ। त्यो मान्छेलाई रोग लाग्छ लाग्छ, अन्त्यकालमा उसको मरण राम्रो हुँदैन। र चिनी भनेको गोरुको हड्डीको धुलो मिसिएको हुन्छ भनेर त पहिला पनि बोलिएको हो। अब देखेको त छैन, सुनेको त हो होइन। सुनेको भन्दैमा सबै कुरालाई प्रमाणित गर्न त सकिँदैन, तर गुगलमा हेर्न सक्नुहुनेछ। अब सेतो हड्डीको धुलो नमिसाई सेतो के हुँदैन भन्दा रहेछन् नि त। अब पहिलाको इमिल थियो, सबै थियो, पहिलाको चिनी जस्तै छैन। पहिला एक मुठी फाँको चिनी खान्थ्यौँ हामी, राम्रै मिठो हुन्थ्यो।
हो,
अहिलेको चिनीमा छैन, अहिलेको सखरमा छैन, अहिलेको हजुरको त्यो अहिलेको मिश्रीमा छैन, मिश्रीको स्वाद त होइन हेर्नुहोस्।
छैन।
अनि सबै चिजमा अहिले विषादी छ, सबै चिजमा अहिले समस्या छ। र चिनी चाहिँ खाँदै नखानु, दुध राखेको त खाँदै नखानु, चिनीको साटो पिपल पत्ता खानु, अम्बकको पात पत्ता खानु, अम्बकको पत्तालाई चिया जस्तो बनाएर खानु, थोरै नुन मिसाउनु, त्यो खाने गर्नु होला। नुन नखानेले त्यतिकै सोटोक सोटोक खान सक्नुहुन्छ।
चिया जसरी खानुहुन्थ्यो यसरी हेरेर खानु, घुट्टु घुट्टु एकैचोटि नखानु होला। अब मैले पनि पानी खाएकै छैन कति दिन जस्तो भइसक्यो, अनुहारै यस्तो देखिहाल्नुभयो तपाईँहरूले।
अब जाडोमा जस्तो हिटर ताप्ने बढी प्रचलन हुन्छ, हजुरले हिटर प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? नगरेदेखि जाडोबाट कसरी बच्ने, जस्तै तेलहरू मेथीहरू के छ, एउटा टिप्स दिनुहोस् त।
मेरा यहाँ 3टा हिटर होला न, मैले एकचोटि हिटर बालेको हुलुकै धन्नै आगो बलेन, अनि अनुहारको यो छाला सुकेर कस्तो हुँदो रहेछ, म बाल्दिनँ, बरु जाडोमै कठाएर हिँड्छु, केही भएन, यो जाडो आउँछ जान्छ, फेरि गर्मी आउँछ, फेरि जाडो आउँछ, समयअनुसार हामीले चल्न सक्नु पर्यो, त्यही नै हो।
तोरी तेलहरू केही प्रयोग गर्नुहुन्छ कि बेलुका तताएर?
अहिले अब गर्दिनँ त्यस्तो, आफूलाई चाहियो बेला गर्ने हो, त्यो गरिया छैन। अब वास्तवमा त्यो तोरीको तेल पनि कानमा राख्ने, काने गुजीहरू बाहिरिन्छ भन्छन्, अहिले डक्टरले नराख्नु भन्छ, तर पहिला तोरीको तेल लाएर हामी हुर्केका हौँ, तोरीको तेल लाउँदा राम्रो हो, यसो अनुहारमा लाउनु भयो भने अझ नरिवल तेल अनुहार फुट्छ भने, अब क्रिम लाउनेहरूले क्रिमै कुन लाउनुहुन्छ त्यो तपाईँको कुरा हो, तर वास्तवमै चिनी नखानु होला। चिनी खाने छ कोही, चिया खाने छ भने यो घात हो, यसले रोगी बनाउँछ है, हजुरको किडनी समस्या, आन्द्रा सम्बन्धी विभिन्न रिस राग गराउँछ होइन, त्यसले घाँटीको समस्या पनि दिन्छ। बरु बेसार पानी खानु होला, बेसार एकदमै राम्रो, आधा चम्चा बेसार राख्नुहोस् चिया चम्चाको, आधा चम्चा बेसार राखेर तपाईँले ल त्यो तातो पानीमा राखेर फाँको खानुभयो भने एकदमै राम्रो हुन्छ।
हस् माताजी, यहाँलाई धेरै समय लियौँ हामीले, पानी पनि पिखायौँ भन्नुभएको छ, 1:30 बज्न लागिसक्यो, भक्तहरू पनि आउनु भएको छ, आज 2 बज्न लाग्यो, लामो समय दिनुभयो, हामी धन्यवाद।
2 बज्यो।
अब 2026 को बारेमा फेरि तपाईँसँग हामी जोडिन्छौँ।
हुन्छ, अब कति दिन बाँकी छ आउनु होला, म बोलिदिइहाल्छु। अब यो यतिका बेर हेरेर साथ दिनुभयो, सुनिदिनु भयो, फलो गर्नुभयो, सबै कुरा युट्युबमा सबै क्लियर हुँदैन, यो मेरो ऊ होइन, म कहाँ आउनुभयो भने धेरै कुरा बुझाएर भनिदिन सक्छु। युट्युबको माध्यमद्वारा के मान्छे हुनु पर्यो, तिम्रो निधार चाहिँ लामो भयो, तिम्रो निधार चाहिँ छोटो भयो, तिम्रा भुत्ला यस्ता भयो, तिम्रो अनुहार यस्तो भयो भन्न पर्यो। यो छोटकरीमा उदाहरण दिएको मात्रै हो, यसमा धेरै अन्यथा कसैले पनि नलिनु होला। तर वास्तवमा हेर्नु होला, उच्च निधार परेको, डाँडो भएको, ठुलो निधार भएका महिला र सानो निधार भएको महिला आफै लेखाजोखा गर्नुहोला। ठुलो निधार भएको पुरुष र सानो निधार भएको पुरुष पनि आफै लेखाजोखा गर्नुहोला। मैले कसैको गरिदिने मलाई अधिकार होइन, मैले देखिया जाने कुरा भनिदिएको हो। जति पनि ठुल्ठुलो मान्छेहरू आफै हेर्नुहोला, लोग्ने मान्छे केटा मान्छे हेर्नुहोला, केटीहरू हेर्नुहोला, आफै फिल गर्न सक्नुहुन्छ। हस् त, यतिका बेर साथ दिनुभयो तपाईँहरूले पनि, क्यामेराम्यानलाई पनि धन्यवाद छ, क्वेसन सोध्नेलाई पनि धेरै धन्यवाद छ, हेरिदिनेहरूलाई त झन् धेरै धेरै धन्यवाद छ। देखेको कुरा भनिदिएको हो, कसैको रिस राग कसैलाई केही पनि छैन होइन।
कमेन्टमा गालीहरूलाई के छ त्यो पनि भनिदिनुहोस् न त जाँदा आँदै।
गाली आउनेलाई जे जानेको छ त्यही हो उसले बोल्ने। हेर्नुहोस् हामीलाई छाडा बोल्न आउँदैन, हेर्नुहोस् हामीलाई रिस लाग्दैन, बोल्छ बोल्छ बोल्न दिनु। मैले देखेको कुरा आज 20औं 30औं वर्षदेखि म बोलिरहेको छु भने उसलाई आज आएर रिस उठ्छ भने मैले गर्ने के? मैले कसैको केही बिगारिदिएको छैन, भत्काइदिएको छैन।
हस्,
देखेको कुरा जानकारी दिएको हो, सुझाव दिएको हो, सल्लाह दिएको हो।
समय दिनुभयो, समयको लागि धन्यवाद माताजी।
माने मान्छन्, नमाने मान्दैनन्। यहाँ आऊ प्रचार गरेको छैन, आउन मन लागे आउँछन्। म अनुहार हेरेर भविष्यवाणी गर्ने मान्छे हुँ, फोटो हेरेर गर्छु, आवाज सुनेर गर्छु। भेटी पैसा लिएर आउने, आउने ठाउँमा आउने, छ राख्ने राख्ने, कसैले फ्रीमा सेवा कसैले पनि गर्दैन। कोही फ्रीको लागि कोही कहिले जन्मेको छैन, कोही पनि मान्छे। त्यसैले सेवा गरौँ, काम गरौँ, पैसा लिँदा केही हुँदैन। अब ठग्दा भयो, सहकारी ठग्दा भयो, लुट्दा भयो, देश भस्म बनाएर चाहिँ 30 खर्ब ऋण बनाउँदा भयो, अझै भगवान् मान्दै हुनुहुन्छ। अब हामीलाई हाम्रो काम गर्न पाउँदैनौँ त।
हस्,
त्यही भएर यो धर्मको देश हो, यो तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो देश हिन्दू राष्ट्र पनि हुन्छ भने जस्तै हुन्छ। कोही आत्तिनु पर्ने स्थिति नै छैन। देशमा राजा पनि फर्किनुहुन्छ। आज राजाको कुरा गरिएन छ होइन, अब फेरि अर्को दिन राज संस्था राजाको समय, यो साल राजाकै समय एकदम शुभ समय छ। त्यसपछि के हुँदो रहेछ भन्ने कुराको बारेमा पनि विस्तृत जानकारी दिने नै छु। हस् त, हेरेर साथ दिनुभयो। मेरो मोबाइल नम्बर 9842217162, फेरि टिप्नु होला है, 9842217162, यो नम्बर राखिदिनु होला तपाईँहरूले पनि।
यो उठ्ने फोन हो, जतिखेर नै उठ्छ।
उठ्ने फोन हो, उठ्छ उठ्छ, गरेपछि उठिहाल्छ। एक कल अब टोइलेट गयो, नुहाइँदैछ, लुगा धोइँदैछ, बढार्दैछ भने त अब कता कुदेर जानु होइन।
नउठ्न सक्छ।
अरू बेला एक दुईचोटि तिनचोटि गर्नु होला है। वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुकमा 1,93,000 फलोवर छ, त्यसमा गएर पनि जोडिन सक्नुहुन्छ। हस् त, नमस्ते।
धन्यवाद माताजी, समय दिनुभयो, समयको लागि।